चोरलाई पकाडिदिरहेको रहेछ, अब चोरै चोर हो। हामीले चाहिँ खाएको ल। मौरीले टोकेको अझै यहाँनिर कालो बनाइदिरहेको। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। गर्मीले सबै आलास तलास भएर सबैजना सुतिराख्नु भएको छ होइन। यहाँनिर पुरै गर्मीको के भन्छ यसलाई, के भन्छ, गर्मी मनाएको भन्नु होला होइन। फ्यान खोलेर एकतिर फ्यान लगाएर सबैजना एकतिर पल्टिराखेको छौँ होइन।
गर्मी।
अब म चाहिँ बिर्तामोड जानु आँटेको, म यस्तो घाममा पनि जानु परेको छ, कहाँ जानु आँटेको भनेर चाहिँ गएर भन्छु। भनेर चाहिँ पाउने थियो होइन। मान्छे भएपछि चाहिँ लाज लागिहाल्यो। अरू हाम्रो मात्रै क्लासको हुँदाखेरि त केही नहुने कि अरू पनि आउँछन् कि, अनि मोबाइल झिक्नै लाज लाग्छ, बोल्नै लाज लाग्छ। अनि त्यतिकै त्यतिकै छोडिदियो।
यस्ता लजाउनेले किन भ्लग बनाउनु? धक्ना नि बोल्नुभयो।
हो, धक्ना मानिकन बोल्नुपर्छ। म आज धक्ना मानिकन बनाउँछु भिडियो होइन।
ल ल।
माम र मैले भनिसक्नु भएको छ, अब आज्ञाकारी छोरी हो नि त,
नाति छोरी।
मुन्टो हल्लाइदिनु हुँदैछ। अब म चाहिँ बिर्तामोड जानु आँटेको होइन। बिर्तामोड जानुभन्दा अगाडि चाहिँ मैले के भन्न आँटिरहेको छु भने नि, बाइक कुदाउनेहरूलाई, मेन गरी बाइक स्कुटी कुदाउनेहरूलाई अलिकति कहाँ हेर्नुहुन्छ भने चाहिँ होइन, अलिकति सुरुमा चाहिँ सुरक्षा अपनाउनु होला, सावधानी के भन्छ, सुरक्षा भन्छ होला होइन, सुरक्षा अपनाउनु होला। मैले अस्ति नै बुनिदिन जाँदाखेरि भेस्ट मात्र लाउने भएर होइन, ज्याकेट नलाइकन जाने भएकोले गर्दाखेरि मलाई यत्रो मौरीले टोकेको अझै यहाँनिर कालो बनाइदिइराख, कोठी भइदिइराखेको छ होइन। अझै दुख्छ छुँदाखेरि, दुखिरहेको अझै पनि। कति दिन भइसक्यो बुइने गएको, एक हप्ता हुन आँटिसक्यो होला होइन, एक हप्ता भइसकिसक्यो, तर अझै दुखिदिइराखेको छ। त्यही भएर यस्तो घाममा पनि ज्याकेट लाउनु परेको छ। कहीँ हिँड्नुभन्दा अगाडि चाहिँ अब यसरी ज्याकेट लगाइसकेपछि किरा फ्याट्टै टोक्नु पनि पाउँदैन त, टोक्नु त नटोक्ने होइन, मजाले बस्यो भने त टोकिहाल्छ। तर पनि भ्याट्टै आउनु थाल्दाखेरि मलाई त्यो भेस्ट मात्रै लगाएकोमा टोके यसरी चाहिँ टोक्न पाउँदैन नि त, त्यही भएर लगाउनु होला। अनि कहीँ हिँड्नु भने त्यो हेलमेट नलाइकन ताता भनेर चाहिँ हिँड्ने होइन होला भन्न चाहिँ कहिले कहिले त हामी पनि हिँड्छौँ होइन, त्यसरी त्यत्तिकै चाहिँ नहिँड्नु होला। अहिले यस्तो घाममा चाहिँ यो ज्याकेटले घामबाट पनि सेफ्टी गर्छ, किराबाट पनि सेफ्टी गर्छ। अलिकति गर्मी त हुन्छ होइन, तर अब गर्मी भयो भन्दै नलाइकन हिँड्नु त भएन नि त।
के भयो यो अलिक बाङ्गो?
अनि म बसेकोले बाङ्गो भएको नि फेरि हो। त्यही के भन्नु र, अब त्यस्तै त्यस्तै अनुपेर लाएर गोजीमा के के राख, पैसा वैसा छोडेर हुन्छ नि, के छोड्छ। अब म चाहिँ बिर्तामोड गएको होइन गाइज, अब बिर्तामोडमै गएर भेटौँ ल। अल्छी लागिरहेको छ जानु चाहिँ, तर पनि म जान्छु। ए 12:30 मात्रै हुँदो रहेछ, एकछिनमा जान्छु। तर अब भिडियो चाहिँ अब यस्तै भन्दै एकछिनमा ताप हान्छु, एकैचोटिमा पुगेर मात्रै भन्छु होला, किनकि अब तपाईँहरूलाई जाँदाखेरिको बाटोको भिडियो बनाउन सक्दिनँ नि त, छैन नि त अब बनाउनुको लागि सामग्री नभएको कारणले चाहिँ गर्दाखेरि अब कति जेलसम्म चाहिँ यस्तै यस्तै एकैचोटि यहाँ, अनि एकैचोटि कहाँ पुग्छु हो त्यहाँ, अनि फेरि कहाँ पुग्छु हो त्यहाँ, हो त्यहाँको भिडियो मात्रै हुन्छ। मलाई कतिजना भन्नुभयो है एकैचोटि घर निस्केर एकैचोटि बिर्तामोडको निकालिराखेको हुन्छ भने अब कसरी बनाउनु क्या बिचमा चाहिँ। अनि अब भिडियो बनाउने मान्छे हुँदैन एक त होइन, अँ भनिदिनु न। अनि बनाउनुको लागि सामान छैन, अनि
सामान जुटाउ, राम्रो गरी बनाऊ।
सामान जुटाइ नजुटिन्जेलसम्म चाहिँ अब यस्तै यस्तै भिडियो हेरेर साथ दिनु होला होइन।
एउटा हातले बाइक कुदा, एउटा हातले भिडियो बना।
तर अब कहाँ म यत्रो सुरक्षा सावधानी अपनाएर कुदाउनु होला भने छ नि, फेरि मैले आफूले यसो गरेँ भने त अनि हो, अनि
को आउँछ र होइन यो? कति राम्रो पनि
बिचको रमाइलो हुन्छ नि त। अनि त्यसो गरेर भने चाहिँ। तर मेरो एउटा समस्या आइरहेको क्या, मेरो युट्युब च्यानलमा 315देखि मेरो अगाडि बढेकै छैन। मतलब सब्सक्राइब त गरिराखेको छैन होइन, तिन चारजना साथीहरूले नि आफै गरेर मलाई भनिराखेको छन्, स्क्रिनसटै पठाइरहेको छन् होइन आफै, तर पनि त्यो सब्सक्राइब मेरो च्यानलमा चाहिँ बढेकै छैन होइन। त्यसको लागि चाहिँ मैले के फेरि हेरेको पनि छैन। हिजो पो यसो विचार गरेको 15देखि बढ्दै बढ्दैन। हिजो पनि मेरो भाइले सब्सक्राइब गर्यो होइन दिदी भनेर, अनि हेर्छु पनि बढेकै छैन, फ्रिज भयो होला आइडी भनेर भाइले आइडी पनि हेऱ्यो होइन, तर छैन क्या, केही पनि भएको छैन। अब मलाई थाहा पनि छैन होइन त्यति मजाले अब के भएको भनेर त्यसको अब खोज तलास गर्नुपर्ने छ। केही छैन, अब यसरी हेरेर हेरेर सब्सक्राइब चाहिँ एक दुईवटा एक दुईवटा नि बढाइदिनु होला भन्दै अब कन्टिन्यू गरिराख्छु। अहिलेलाई चाहिँ यति नै भाषण दिएँ घरसम्मको चाहिँ। अब गाउँमा बिर्तामोड पुगेपछि को को के के हुन्छ त्यतिखेर भन्छु होइन, बोल्न पाउँछु पाउँदिनँ चाहिँ थाहा हुन्छ। अब मम्मी र मामले चाहिँ के अरे नलजाइकन बोल भनिसकिसक्नु भएको छ, भर्सक म बोल्ने कोसिस गर्छु। जसुकैले फतौरी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, बोल्नु छोड्ने होइन भनेको।
कोसिस गर्नु। ढक्ना नि बोल्नु।
मेरो दुई शब्द घर, दुई शब्द त यी अहिलेको लागि दुई शब्द यी टुङ्ग्याउँदै अर्को दुई शब्द राखिरहेको छु। उहाँ गएर बोल्न सक्छु सक्दिनँ भनेर चाहिँ सोचिराखेको छु।
भन्दै अब अन्त्य गर्दैछु अहिलेलाई चाहिँ। टु बी कन्टिन्यू है गाइज। हो मैले त दुई शब्द टुङ्गा भनेको, दुईको शब्द त के को टुङ्गिन्छ, यहाँनिर चार शब्द हुन आँटिसकिसक्यो। दुई शब्द टुङ्गाएर बिर्तामोड हिँड्न आँटेको त नेहा दिदीले अब फोन गरेर घर उहाँ बिर्तामोड छ नि त हस्पिटल, अनि हस्पिटलबाट घर आउँछ अरे नि, घरबाट सँगै जाउँ भनेर फोन आइसकिसक्यो। त्यही भएर फेरि म अहिले घरमै बसिरहेको छु। अब त्यो घर आइसकेपछि म जान्छु। ठिकै भयो, म अलिकति हल्का सिकिस्त भन्दा नि के भन्नु, सिकिस्त त होइन नि, सिकिस्त त पुरै बिरामीलाई सिकिस्त हुन्छ त नि। हल्का बिरामी थिएँ होइन, ज्वरो आइ त गएको छैन। अस्ति नै पनि एक दिन ज्वरो त आयो नि, त्यो रुगा मर्कीले गर्दा साह्रो परेको थियो मलाई होइन। अहिले फेरि सरुवा ज्वरोहरू छ नि त, अनि त्यही भएर अब आमा नानीहरूलाई अलिअलि ज्वरो आइराखेकोले गर्दाखेरि मलाई पनि ज्वरो आउला आउला जस्तो भएर जिउहरू दुखिरहेको थियो। त्यो नि जान्छु भनेर ठिक गरिराखेको थिएँ। अब नेहा आएँ, अब नेहाकै स्कुटीमा जाने, जो आएको कारणले गर्दाखेरि मलाई चाहिँ राम्रो ठिकै भयो, दुईजना जाने। अब त्यो भयो, त्यो पनि अब बिरामी भएर आउनेको स्वर त अलिकति रुगा लागे लागे जस्तो सुन्दै थिएँ। अब बिरामी भयो कि हस्पिटल कुद्दा कुद्दै, हस्पिटल कुदाइ चाहिँ डह्रो भइरहेको छ अहिले भाइरल ज्वरोले गर्दाखेरि सबैजनालाई। तर नेहा चाहिँ हस्पिटल जानु कारण चाहिँ अर्कै छ होइन। म चाहिँ ज्वरोको पेसेन्ट उठाउँदा यताउता लाँदा लाँदै आफै बिमार हुन आँटिसकिसकेँ। बल्ल बल्ल निको भएको थियो आफू पनि, फेरि फेरि ज्वरो आउन आँट्दैछ, जिउहरू पुरै ज्वरो आउन दुख्छ नि, त्यस्तै भएर सबै ढाडदेखि यता त फटाक फुटुक गलेको छ। त्यही पनि आँटले जान आँट्दै थिएँ क्लास, त्यो पनि अब एक्लो जानु परेन, यहीँबाट साथी भयो। त्यति भएपछि त मलाई ज्वरो आयो भने पनि साथी हुन्छ नि त नि। अब बाइक लगायो भने त अनि अब त्यसले कुदाउनु जाँदिनँ, सक्दिनँ, जानु त नजाने होइन, सक्दिनँ। अनि अब स्कुटी आएपछि त अब त्यो बिमारी भयो भने मैले कुदाउँछु, म बिमारी भने त्यसले कुदाएर ल्याउँछ नि त। त्यही भएर हामी स्कुटीमा जान्छौँ होला भर्सक अहिले। अब चाहिँ राखेँ ल दुई शब्द, दुई शब्द भन्दा नै चार शब्द भनिसकिसक्यो, दुई शब्द फेरि बिर्तामोडको लागि रहँदैन। मैले चाहिँ होइन बिर्तामोड आएर क्लास आएर भिडियो बनाउँछु भनेको थिएँ नि त नि, यिनीहरूले गर्दा मैले होइन चेन्ज भइसक्नु भएको थियो, त्यही भएर मैले भिडियो बनाउन सकिनँ, असमर्थ रहेँ। हाम्रो सर भिडियो बसिसक्नु भएको कारणले गर्दाखेरि हामीले भिडियो बनाउन सकेनौँ। हामीले भन्दा मैले तर यहाँ त्यसलाई दिइराखेको छन् होइन। अब केही पनि भन्न सकेन, एकचोटि अब घर जान्छु। आजलाई यति नै। पता पता दुई शब्द चाहिँ मेरो यी टुङ्गियो, दुई शब्द यिनीहरू बिर्तामोड भएको थियो, सक्यो सक्यो।
टुङ्ग्यो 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 टुङ्ग्यो, सक्यो सक्यो।
ढिलो भएछ नि, हामी चाहिँ लोकसुङ आएको होइन। यिनीहरू चाहिँ फेरि चोरलाई पकाडिदिइरहेको रहेछ। अब चोरै चोर हो कि नचोर पनि नछोप्ने रहेछ, त्यही भएर हामी गएन भने उहाँनिर ग्याङ चाहिँ देख्न सक्नुहुन्छ, पुरै भेला भइरहेको हुन्छ नि। हामीले उहाँ चाहिँ गएनौँ क्या, अब त्यहाँनिर कुन चाहिँ चोर हो कुन चाहिँ चोर हो, अब हामी त एकैचोटि यहाँ सकिन हट्दा मात्रै आइपुगिसक्यौँ, त्यही भएर त्यहाँ चोरै नहुनु अरे भनेर हामी गएन। हामी त्यही भएर हामी यहाँनिर पान खानु आँट्दैछौँ। चोरलाई छोडिदिएको, अब सबैजनाले भिडियो गरिराखेन, हामी पनि गएर केही भिडियो गरिदिनु भनेर बिजोग बिचराको अब सुतिने मौका पनि दिनुपर्छ नि त होइन भनेर यसो गरेको। सबैजना गइरहेको नि, तर हामी नजाने होस्, हामी त पानी खाएर घर जाने। अब हाम्रोतिर आयो भने त्यतिखेरै समातौँला। अब यहाँ मात्रै आएको, अन्त आउँदिनँ, अबदेखि यता आउँदिनँ भन्दै थियो अरे होइन। चोरले पनि हाम्रोतिर आउनु सक्छ, हाम्रोतिरको मान्छेहरू अलिक चरनाको भएर बस्छ। दोकानको के अरे के फोडेको अरे
अझै दिदी, यो साग बेच्नु लिएको हो।
गल्ला फोडिरहेको थियो अरे होइन, दिउँसो र मासु यतिखेर दिउँसो पुरै मान्छेले घेरेको छ।
खोइ मान्छे त त्यत्रो मान्छेले घेरेका छन् तिमीलाई चाहिँ खोइ म जाउँ न हेर्नलाई।
हामी गएर
होइन, घेरेको यहाँ यो साग बेच्नु लिएको छ।
ऊ पनि हेर्न गएको छ।
यो पनि त्यही हेर्न गएको होला।
सब्जी बेच्ने अङ्कल फेरि हो, चोर हेर्नु गएका छन् भरे सब्जीवाला अङ्कलको सब्जी चोरी भएको छैन। त्यो चाहिँ भन्दै भएन, अन्त कुदेर आयो क्या अङ्कल, तर डरले डरले अरे। आयो चोरलाई चाहिँ पुरै घेरेका छन्, चोरै देखिँदैन अरे, को चोर को चोर देखिँदैन, केटा छ अरे होइन,
सुपमा हाल्छ मात्रै हेर्नु।
हराउँछ नै अलिक डरसँग। आयो चोरको ग्याङ चाहिँ उहाँ छ होइन, अब देखिँदैन हो, मान्छे नै देखिँदैन भन्दा के अब सबै सिटी पिटी मान्छे त्यो सबै माथि छतबाट हेरिरहेको त देखिँदैन भनेपछि अब हामीले त त्यही भएर असम्भव हो त्यो, असम्भव, त्यही भएर हामी गएनौँ। अब हामी पानी खाएर टाप हान्ने घरतिर, हामीले चाहिँ खाएको ल। बिर्तामोडबाट लक्ष्मीपुर, लक्ष्मीपुरबाट घर आइपुगिसकिसकेको छु होइन म चाहिँ। अब बिर्तामोडमा दुई शब्द राख्ने भनेर गएको, दुई शब्द चाहिँ राख्ने पाएन, किनभने अनुप नानीलाई मोमो ल्याइदिएको पानी भनिरहेको छ। अब मलाई त भिडियो बनाउने वातावरणै छैन क्या, वातावरणै छैन। अनुप नानीलाई पानी ल्याइदियो अरे, पिरो भयो पिरो भयो भएको छैन अनि के खाएको अनुप मामा? ओ एकछिन हेर नानी, अब टु बी कन्टिन्यू ल। के भएको यो?
अनि किन भन्दै थिएँ म फेरि बिर्सिहाल्थेँ होइन, के अरे किन भिडियो बनाउन पाइनँ, दुई शब्द राख्न सकिनँ भनिरहेको थिएँ नि बिर्तामोडमा। किनभने चाहिँ होइन हामी ढिलो भयो नि त, यता घर बिर्तामोडबाट यहाँ आएर फेरि बिर्तामोड जाँदा ढिलो भइसकिसकेको थियो। अनि क्लासभित्र हाम्रो सरहरू पसिसक्नु भएको थियो, साथीहरू पनि पढ्नु थालिसकेको थिए। अनि हामीले पनि अब त्यो भिडियो सिडियो बनाउनु पाएन नि त, अनि निस्किने बेला पनि पाएन, ढिलोसम्म उयो गऱ्यो, अनि त्यही भएर पाइएन, भिडियो बनाउनु पाइएन। त्यही भएर बाहिर अलिकति मात्रै भन्न पाएँ। त्यस्तै त्यस्तै भयो होइन। क्लासभित्र गएर तपाईँलाई जुन भन्छु भनेर थियो त्यो पाइनँ, दुई शब्द राख्न पाइनँ, त्यही भएर मैले आएर बाहिर राखेको थिएँ, दुई शब्द पनि ठ्याक्कै दुई शब्द मात्रै राखेको थिएँ होइन। अनि चोकमा पनि चोर देखिहाल्नु भयो, दोखी त के हाल्नु, हामीले त देखेन, तपाईँहरूले देख्नुभयो। चोकमा पनि चोर लागेछ, अब चोर चाहिँ बिग बिग लागिरहेको होइन। दसैँ आउन आँटिसकिसकेको छ, त्यही भएर चोरको सङ्ख्या बढ्छ। त्यही भएर सबैको घरमा के भन्ने दह्रो यत्रो यत्रो ठुल्ठुलो ताला चाबीहरू लगाइराख्नु होला होइन। यति नै भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हस् त, बाई बाई।